नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म खगेन्द्र विष्ट।
र म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। संचार माध्यमको दर्ता र नवीकरण स्थानीय प्रशासन कार्यालयमा गराउनु मौलिक हकमाथिको हस्तक्षेप, दर्ता नाममा नियन्त्रणको प्रयास, सूचना विभाग र प्रेस काउन्सिलको बेवास्ता।
अबको 5 वर्षभित्र हरेक नागरिकले विपद पूर्व सूचना प्राप्त गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। पूर्व सूचनामा सक्षम र सक्रिय बनाउन प्रभावकारी संयन्त्र आवश्यक।
नेपालमा स्तनपानको दर घट्दो, सन् 2030 सम्म पूर्ण स्तनपान गराउने आमाको संख्या 90% पुर्याउने लक्ष्यमा चुनौती, स्तनपानलाई कामकाजी जीवनसँग जोड्न आवश्यक।
गएको वर्षको तुलनामा चालु आर्थिक वर्ष देशको सार्वजनिक ऋण बढ्ने, चालु आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने अनुमान।
जलवायु वित्त परिचालन कार्यविधिको मस्यौदा तयार, जलवायु अनुकूलन तथा उत्सर्जन न्यूनीकरण, कार्बन व्यापारका क्षेत्र लगायतमा परिचालन गर्ने सरकारको योजना।
भारत र अमेरिका बीच सुरु भयो व्यापार युद्ध। राष्ट्रपति ट्रम्पले चर्काएको व्यापार युद्ध शान्त पार्ने वा थप चर्काउने जिम्मेवारी प्रधानमन्त्री मोदीको काँधमा।
र अन्तर्राष्ट्रिय स्तरको आधुनिक क्रिकेट मैदान बनाउने भनेर थालिएको त्रिवी क्रिकेट मैदानको काम पूरा गर्न निकै ढिला, नेपाल प्रिमियर लिगमा बाधा पर्न सक्ने दर्शकको चिन्ता।
अब समाचार विस्तारमा। सरकारले सञ्चार माध्यमहरूलाई स्थानीय प्रशासन कार्यालयमा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने नयाँ ऐन कार्यान्वयनमा ल्याएको छ, जसले स्वतन्त्र पत्रकारिता र अभिव्यक्तिको मौलिक हकमा हस्तक्षेप गरेको गम्भीर प्रश्न उठाएको छ। सूचना विभाग र प्रेस काउन्सिललाई बेवास्ता गर्दै सञ्चार माध्यमलाई प्रशासनिक निगरानीमा राख्ने यो निर्णयले प्रेस स्वतन्त्रताको आत्मामा आघात पुर्याउने सम्भावना छ।
सरकारले सञ्चार माध्यम सम्बन्धी नयाँ ऐन कार्यान्वयनमा ल्याएको छ, जसअनुसार अब देशभरका पत्रपत्रिका तथा अनलाइन सञ्चार माध्यमहरू स्थानीय तहको वडा कार्यालयमा दर्ता अनिवार्य गरिएको छ। सञ्चार माध्यम सम्बन्धी व्यवस्थापन गर्ने सूचना विभाग र प्रेस काउन्सिल नेपाललाई व्यवस्था गर्दै वडा स्तरमा पुगेर सञ्चार माध्यमलाई प्रशासनिक निगरानीमा राख्ने यो अभ्यास गम्भीर बहसको विषय बनेको छ। लोकतान्त्रिक शासन व्यवस्थामा सञ्चार स्वतन्त्रता कुनै सुविधा होइन, यो नागरिकको मौलिक हक हो। संवैधानिक रूपमा सुनिश्चित यो अधिकारमाथि प्रशासनिक तहमा दर्ता र नियमनको नाममा हस्तक्षेप गर्नु स्वतन्त्र पत्रकारिता र अभिव्यक्तिको हकप्रति राज्यको दृष्टिकोणलाई प्रश्न गर्ने विषय हो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमनको सन्दर्भमा दिएका पछिल्ला अभिव्यक्तिहरूले यस योजनाको पृष्ठभूमि थप प्रष्ट बनाउँछ। विगतमा सरकारले सामाजिक सञ्जाल दर्ता नगरे बन्द गरिने चेतावनी, सामग्री हटाउन निर्देशन दिने तथा सञ्चार माध्यमहरूको अनुगमन गर्न सिडिओ कार्यालयमा डेस्क स्थापना गर्ने जस्ता निर्णय गरेको थियो, जुन जनस्तरबाट विरोध भएपछि सच्याउँदै खारेज पनि गरेको थियो। विगतदेखि वर्तमानसम्मका यस्ता गतिविधिले राज्यले सञ्चार माध्यमहरूप्रति कठोर कदम चालेको प्रष्ट सङ्केत देखिएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको जगमा उभिएको पत्रकारिता जब स्थानीय प्रशासनको अनुमतिको परिधिमा सीमित गरिन्छ, त्यसले सूचना प्रवाहमा स्वस्फूर्तता होइन, भय र आत्मसंशयको स्थिति निम्त्याउँछ। आलोचनात्मक वा सत्ता प्रतिकूल सामग्रीप्रति वडा स्तरीय असन्तुष्टि प्रत्यक्ष रूपमा दर्ता नवीकरण प्रक्रियामा बाधक बन्ने सम्भावना प्रष्ट रहन्छ। यस्तो अभ्यासले स्वतन्त्र पत्रकारिताको आत्मामा आघात पुर्याउने निश्चित छ। सरकार यदि सञ्चार माध्यमहरूमा देखिएको अव्यवस्थापन र अनियमितता न्यूनीकरण गर्न चाहन्छ भने त्यसका लागि प्रष्ट नीतिगत सुधार, प्रभावकारी नियमन निकायको सबलीकरण र प्रेस काउन्सिल जस्ता संस्थाको भूमिका विस्तार गर्न सक्छ। तर वडा स्तरमा पुगेर दर्ताको नाममा निगरानी गर्ने अभ्यासले यो समस्या समाधान होइन, समस्याको अर्को रूप सिर्जना गर्ने प्रष्ट छ। अनलाइन सञ्चार माध्यम तथा पत्र पत्रिका वडा कार्यालयमा दर्ता र नवीकरण गर्ने व्यवस्था गरेपछि सूचना विभाग, प्रेस रजिस्ट्रारको कार्यालय र नेपाल प्रेस काउन्सिल सरकारले के खारेज गर्न खोजेको हो?
यसको जवाब सञ्चार क्षेत्रलाई सरकारले यथाशक्य छिटो दिन सक्नुपर्छ। लोकतन्त्रको आत्मा भनेको आलोचनालाई स्वीकार गर्ने र जवाबदेही बन्ने अभ्यास हो। स्वतन्त्र प्रेस त्यो आत्माको अभिन्न अङ्ग हो। त्यसैले पत्रकारिता क्षेत्रको संवेदनशीलतालाई बुझ्दै राज्यले यस्ता नीति बनाउने क्रममा पर्याप्त छलफल, परामर्श र संवैधानिक सीमाहरूको सम्मान गर्नु आवश्यक छ। सञ्चार माध्यम दर्ता सम्बन्धी सरकारले गरेको पछिल्लो व्यवस्था स्वतन्त्र पत्रकारिता गर्नेहरूका लागि किमार्थ स्वीकार हुँदैन, पुनर्विचार हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदको अर्थ समितिमा विचाराधीन छ। यो सँगै बेला बेलामा चर्चामा आउने तर जटिल मानिएको बैंकर र व्यवसायी छुट्याउने विषयले फेरि चर्चा पाएको छ। कतिपयले यो व्यवस्थामा आपत्ति जनाइरहेका छन् भने केही ब्याङ्किङ क्षेत्रका जानकारहरू यो व्यवस्था लागू गर्नुपर्ने तर्क गर्दै आएका छन्। एक रिपोर्ट।
नेपालमा ब्याङ्कर र व्यवसायी छुट्याउने बहस बेला बेलामा चल्ने गरेको छ, तर यो विषयले निचोड भने पाउन सकेको छैन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया विधेयकमाथि प्रतिनिधि सभाको अर्थ समितिमा छलफल जारी छ। ब्याङ्कर र व्यवसायी छुट्याउने मुख्य प्रावधान राखेर ल्याइएको बाफिया विधेयकको पक्ष र विपक्षमा संसदीय समितिका साथै सार्वजनिक कार्यक्रमहरूमा समेत छलफल भइरहेको छ। कतिपयले ब्याङ्कर र व्यवसायी छुट्याएको अवस्थामा देशकै सम्पूर्ण अर्थतन्त्र डामाडोल हुने तथा उद्योग र ब्याङ्किङ प्रणाली नै धरापमा पार्न सक्ने तर्क गर्दै आएका छन्। कोही ब्याङ्किङ क्षेत्रकै जानकारहरूले भने अन्तर्राष्ट्रिय अभ्यासलाई समेत हेर्दा ब्याङ्कर र व्यवसायी छुट्याउनु आवश्यक रहेको भनिरहेका छन्।
अब ब्याङ्कर र व्यवसायी छुट्याउने नीति यो लङ रनिङ आउटस्ट्यान्डिङ इस्यु हो। 20 वर्षदेखिको इस्यु हो। नेपाल राष्ट्र ब्याङ्कले नेतृत्व लिएको र ब्याङ्कर र ऋणीलाई छुट्याउनु पर्छ भन्ने एजेन्डा अहिलेको एजेन्डा होइन, यो 20 वर्षको एजेन्डा हो। अहिले विधेयक मार्फत यो आएको छ। अब बेला आइसक्यो र ब्याङ्कर र व्यवसायी छुट्याउने। अहिले गन्जागोल जुन भइराखेको छ, यति ठुलो आकारको वित्तीय क्षेत्र हुँदाहुँदै, राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको वित्तीय क्षेत्र हुँदाहुँदै पनि नेपालको आर्थिक वृद्धि अत्यन्त न्यून छ, 5% भन्दा न्यून छ। यो हुनुको कारण, एउटा कारण के भयो भन्दा यो ब्याङ्किङ क्षेत्र अलमलमा छ। ती ब्याङ्करको रूपमा आउँछन् राष्ट्र ब्याङ्कमा, सरकारमा सहुलियतको लागि, ती व्यक्तिहरू ऋणीको रूपमा पनि देखा पर्छन्। त्यसैले गन्जागोल चाहिँ छ। अहिले चाहिँ भनौँ न क्रस रोडमा अहिले ब्याङ्किङ क्षेत्र रहनुको एउटा कारण अहिले संस्थागत सुशासन नभएका कुराहरू जुन छन्, ती कुराहरू र ब्याङ्कर र व्यवसाय छुट्याएको कारणले पनि हो। यो अत्यन्त राम्रो मौका हो। यो मौका हामीले गुमाउनु हुँदैन।
नेपालमा ब्याङ्कर र व्यवसायी छुट्याउने कुराले चर्चा पाएको लामो समय भइसकेको छ। एकै व्यक्ति ब्याङ्कर र व्यवसायी रहँदा स्वार्थ बाजिने सम्भावना देखिन्छ। ब्याङ्कर र व्यवसायी एउटै हुँदा उनीहरूले आफू अनुकूल ऋण प्रवाह गर्छन् भन्ने राष्ट्र ब्याङ्कको समेत ठम्याइ छ। केन्द्रीय बैंकका गभर्नर विश्व पौडेलले बैंक केही व्यक्तिको कब्जामा रहेको र ब्याङ्कले दिने ऋण समेत केही सीमित व्यक्तिमा प्रवाह भई दुरुपयोग भयो भन्ने दिएको अभिव्यक्तिले यसको पुष्टि गर्छ। गभर्नर पौडेलले प्रतिनिधि सभाकै अर्थ समिति बैठकमा बाफियामाथिकै छलफलका क्रममा यस्तो भनेका थिए।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ, किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ, उनीहरूको म्यानेजमेन्टलाई नै दिएका हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएका हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073लाई संशोधन गर्न बनेको विधेयक सरकारले 2080 चैतमा संसदमा दर्ता गराएको हो, जसले डिजिटल मुद्रा प्रयोग तथा डिजिटल बैंकिङलाई कानुनी मान्यता दिने, बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै सेयर धनी रहेका बैंकबाट ठूलो कर्जा लिने प्रवृत्तिलाई निरुत्साहन गर्ने लगायतका महत्त्वपूर्ण व्यवस्था गर्न खोजेको छ। देशको समग्र अर्थतन्त्र, ऋणको संरचना तथा बैंकको संरचनाका साथै ब्याङ्कर र व्यवसायी छुट्याउने केही नीतिगत व्यवस्था बाफियामा प्रस्ताव गरिएकाले यो संवेदनशील विषय बनेको छ, जसमा सरोकारवाला सबैले उच्च विवेक प्रयोग गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले अबको 5 वर्षभित्र हरेक नागरिकले विपद पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार आयोजना गरेको सबैका लागि पूर्व सूचना राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उहाँले 5 वर्षभित्रमा सबै नागरिकले जोखिम पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको हो। नेपालमा पनि 1/3 जनसङ्ख्यामा प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना पुग्न नसकेको उल्लेख गर्दै उहाँले आगामी 5 वर्षभित्र सबैमा पूर्व सूचना पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो।
नागरिकको ज्यान जोगाउनका लागि, जीवन बचाउनका लागि र सम्पत्तिको सुरक्षा गर्नका लागि पूर्व सूचना आवश्यक छ। प्राकृतिक जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति निर्माण गर्ने भन्ने जुन संयुक्त राष्ट्रसङ्घको घोषणा छ, कार्यक्रम छ, त्यसै अन्तर्गत अथवा त्यसैसँग जोडिएर नेपालमा पनि त्यो स्थिति सुनिश्चित गर्नका लागि हामी यहाँ बसेका छौँ।
कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले नेपाल बहुप्रकोपीय विपदको जोखिममा रहेकाले सबैका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको विकल्प नरहेको बताउनुभयो। उहाँले विशेष गरेर थामे, रसुवा र हुम्लाको तिल गाउँमा भएका घटनाका प्रकृति विभिन्न भएकाले हिमाली क्षेत्रमा बढ्दो जोखिमलाई सूक्ष्म अध्ययन गरेर ती क्षेत्रमा विपद पूर्व सूचना संयन्त्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
तिलगाउँ फुटेको चाइनाले गर्दा होइन, थामेमा चाइनाको इम्प्याक्ट होइन, अस्तिको रसुवामा चाइनाको इम्प्याक्ट। त्यसो भए हामी भित्रको रिसर्च हामीले गर्न जरुरी छ भने चाइनापट्टिको रिसर्चमा हाम्रो एक्सेस पुग्नु र उहाँहरूबाट हामीले रियल टाइम डेटा पाउनु जरुरी छ। त्यसै गरी हामीसँग अहिले मल्टी हेजार्ड र क्यास्केडिङ इम्प्याक्टहरू भइरहेका छन्। जस्तो अहिले पानी पऱ्यो, अब प्रब्लम ठिकै होला, अब कृषिको साथीहरूले बढी राम्रोसँग भन्नु होला, होइन भने मधेसमा सुक्खा रहेको भए हामीसँग फुड डिफिसियन्सी हुने अर्को घटना पनि सँगसँगै आउँदै थियो।
कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक हाना सिङ्गर हाम्डाले पूर्व सूचना प्रणालीको विकास संयुक्त राष्ट्रसङ्घको पनि प्राथमिकताको विषय भएको बताउनुभयो। यसबारे सङ्घ बाहिरका निकायहरूसँग मिलेर पनि काम गरिरहेको उहाँको भनाइ छ। सरकारलाई पूर्व सूचनामा सक्षम र सक्रिय बनाउनु पर्ने र सबैले विपद पूर्व नै काम गर्न सक्ने गरी संयन्त्र बनाउन जरुरी रहेको बताउनुभयो।
To bring the full strength of the United Nations behind this effort. That is why we constituted the technical working group that works very closely with the government, drawing together agencies from within and outside the UN family, organizations with the deep expertise across the early warning for all pillars.
सबैका लागि पूर्व सूचना कार्यशालाभित्र पूर्व चेतावनी प्रणालीका 4 आधारभूत स्तम्भहरू समावेश छन्। विपद जोखिमको ज्ञान, अवलोकन तथा निगरानी र पूर्व अनुमान, सूचना सम्प्रेषण र सञ्चार र तयारी र प्रतिकार्य रहेका छन्। यसमा जोखिम डेटा सङ्कलन र जोखिमको जानकारी लिने, जोखिम बुझाइ सुधार गर्न खतरा र जोखिमहरूको मूल्याङ्कन गर्ने, जोखिम अनुगमन र पूर्व चेतावनी प्रणालीको विकास गर्ने, जोखिम जानकारी सञ्चार गर्ने र राष्ट्रिय र सामुदायिक प्रतिकार्य क्षमता निर्माण गर्ने कामहरू पर्दछन्। सबैका लागि पूर्व सूचना प्रणाली नेपालमा अधिकांश जोखिममा रहेका जनसङ्ख्यालाई प्रकोप र जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी हुन्छ।
पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो दिएको छ। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन र विकास कोषको अभिलेखहरू निरीक्षण गरेको छ। साथै क्षेत्र विकास कोषको हालसम्मको जग्गामा भएको भोगचलन, बिक्री वितरणबारे समितिले कोषसँग जानकारी लिएको छ। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिइएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि जग्गा हडपेको, व्यक्तिहरूले पनि जग्गा हडपेर बसेको गुनासो बढ्दै गएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेर नै यसबारे चासो देखाएको हो। समिति सभापति राजकिशोर यादवले अहिलेसम्म के प्रयोजनका लागि कति जग्गा उपलब्ध गराइयो भन्ने बारेमा समितिलाई प्रमाण उपलब्ध गराउन निर्देशन दिनुभयो। सोही क्रममा क्षेत्र विकास कोषको वस्तुस्थितिबारे जानकारी लिने क्रममा समितिले कोषलाई सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेखेको हो त्यसको प्रमाण उपलब्ध गराउन पनि निर्देशन दिएको छ। उहाँले जग्गा परियोजनका लागि दिँदा टेन्डर प्रक्रिया र पशुपति क्षेत्र विकास कोषको गुरु योजनाबारे विस्तृत जानकारी गराउन पनि निर्देशन दिनुभयो। पशुपति विकास स्तरोन्नतिका लागि कति जग्गा आर्जित गर्न खोजेको हो, कति जग्गा आर्जित भयो र के कठिनाई छ त्यसबारे पनि जानकारी गराउन समितिले भनेको छ।
दिन समयपछि यो भएन, यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारे पनि यो समितिलाई जानकारी होस् हैन। यो मास्टर प्लानले त्यसैले बारम्बार मैले सोधेको त्यो कति जग्गा आर्जित गर्न खोजेको हो, त्यसमा जग्गाको मुआब्जाको स्थिति के छ हैन, त्यो हाम्रै गुठीको जग्गा या पशुपति विकासले त्यो क्लेम गर्ने स्वामित्वमा रहेको जग्गा कति छ, ती सबै विवरणहरू तपाईँहरूले एकचोटि समितिमा उपलब्ध गराउनुहोस्।
पशुपति क्षेत्र विकास कोषमा भएको अनियमितताबारे उपसमिति नै बनाएर अध्ययन गर्ने पनि समितिको निर्णय छ। अनियमितता गर्नेहरूलाई कानुनी दायरामा ल्याउने सभापति यादवले स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। पछिल्लो समय धेरै आमाले स्तनपान गराउँदैनन् भन्ने विभिन्न तथ्याङ्कले प्रमाणित गरेका छन्। केहीले पढेलेखेका आमा कामकाजी भएका कारण स्तनपानको दर घटेको तर्क गर्छन् भने सौन्दर्य र स्वास्थ्यलाई जोडेर स्तनपान नगराएको पनि भन्ने गरेका छन्।
नेपाल स्वास्थ्य तथा जनसांख्यिक सर्वेक्षण 2022 का अनुसार नेपालमा दक्ष प्रसूति कर्मीबाट सुत्केरी गराउने महिलाहरूको संख्या 80% पुगेको छ। नवशिशु मध्ये 56%ले 5 महिनासम्म मात्र आमाको दूध खाएको तथ्याङ्क छ, जुन अङ्क सन् 2016 को भन्दा 10%ले कम हो। त्यसैगरी नेपालमा 55%ले शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउँछन्। 1 घण्टाभित्र स्तनपान गराउने शिशुको संख्या ग्रामीण क्षेत्रमा 63% छ भने शहरी क्षेत्रमा 51% मात्र। नियमित सूचना प्रणालीबाट प्राप्त सूचनाका आधारमा बागमती प्रदेशमा बच्चा जन्मेको 1 घण्टाभित्र दूध खुवाउने आमा 54% छन् भने कर्णाली प्रदेशमा लगभग 100% छन्। यसले गर्दा शिक्षित, व्यावसायिक तथा शहरी क्षेत्रमा बसोबास गर्नेहरूमा स्तनपान सम्बन्धी सूचकहरूको अवस्था सन्तोषजनक छैन। पछिल्लो समय धेरै आमाले स्तनपान गराउँदैनन् भन्ने विभिन्न तथ्याङ्कले पनि प्रमाणित गरेका छन्। यसमा पनि विभिन्न पक्षका आआफ्नै धारणा छन्। कतिपयले चाहेर पनि स्तनपान गराउन नसकेको बताइरहँदा एक थरीले सौन्दर्य बिग्रिने डरले शहरी क्षेत्रका आमाले स्तनपान गराउँदैनन् भन्ने गरेका छन्। अर्का थरी पढेलेखेका आमा कामकाजी भएका कारण स्तनपानको सहभागितामा कमी देखिएको तर्क गर्छन्। तर चुरो कुरो के हो भने बच्चाको पहिलो खोप मानिने स्तनपानले आमा र बच्चा दुवैलाई फाइदा पुर्याउँछ। स्तनपानले आमालाई मानसिक तथा शारीरिक स्वास्थ्यमा फाइदा पुर्याउने विभिन्न अध्ययनले पनि देखाएका छन्। सरकारले दिगो लक्ष्य प्राप्तिका लागि स्तनपान मुख्य आधार मान्दै सन् 2030 सम्ममा पूर्ण स्तनपान गराउने आमाको संख्या 90% पुर्याउने लक्ष्य लिएको छ। पछिल्लो समयको घट्दो तथ्याङ्कले त्यो लक्ष्य पूरा गर्न भने निकै चुनौती देखिएको छ। सुत्केरीलाई कम्तीमा 6 महिना बिदा दिएर आमा र बच्चासँग राख्न सके स्तनपान गराउन सकिने आवाज पनि चर्को रूपमा उठ्ने गरेको छ। अहिले सरकारले सुत्केरीका लागि 3 महिना बिदा दिने गरेको छ। निजी क्षेत्रमा भने त्यो सुविधा अझै पनि सबैले पाइसकेका छैनन्।
शिशु जन्मिएपछि 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्ने र 2 वर्षसम्म पूर्ण स्तनपान गराउनु पर्ने डाक्टरहरू बताउँछन्। स्तनपानको दर बढाउन कानूनदेखि विभिन्न कार्यक्रमका योजनाहरू आएका छन्। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले महिलालाई 98 दिनको प्रसुति विदाका अतिरिक्त घर बाहिर काम गर्ने आमाहरूलाई मध्यनजर गर्दै स्तनपान कक्ष स्थापना तथा सञ्चालन कार्यविधि 2080 ल्याएको छ। शिशु जन्मिसकेपछि कम्तीमा 4 पटक प्रसुति जाँचको प्रावधानले पनि आमाहरूलाई स्तनपानको महत्वका बारेमा जानकारी गराउन मद्दत पुगेको छ। यस्तै स्तनपानलाई बढावा दिन र मातृ तथा नवजात स्वास्थ्य सुधार गर्न राष्ट्रिय र प्रादेशिक योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। विभिन्न अस्पतालहरूमा मिल्क बैंकको स्थापना भएको छ। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण गर्न र त्यस किसिमका सूचना सम्प्रेषण गर्न नपाइने व्यवस्था पनि छ। तर कार्यक्रममा विज्ञता हासिल गरेका व्यवस्थापकहरूबाट नै कानून उल्लङ्घन हुँदा कार्यान्वयनको पक्ष फितलो देखिएको छ। कार्यस्थल नजिक शिशु हेरचाह पहुँचयोग्य नहुँदा, दुध खुवाउने विश्राम, दुध पम्प गर्ने र भण्डारण गर्ने सुविधा उपलब्ध नहुँदा पूर्ण स्तनपान असम्भव जस्तै छ। यस्तै कामकाजी महिलाहरू छोटो बिदापछि काममा फर्किँदा पनि स्तनपान गराउने क्षमतामा ह्रास आउँछ। पूर्ण स्तनपान गराउन महिलाहरूलाई परिवार, स्वास्थ्य सेवा प्रणाली, समाज र ठूला रोजगारदाताको साथ र सहयोग आवश्यक पर्छ। स्तनपानलाई कामकाजी जीवनसँग जोड्न सकेमा पक्कै पनि हाम्रा बालबालिकाहरू कम्तीमा 2 वर्षसम्म स्तनपान साथै पूर्ण स्तनपान गर्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित हुने छैनन्, जसको प्रभाव राज्यले गरेको एक स्वस्थ र योग्य नागरिक प्राप्त गरी समृद्ध राष्ट्रको परिकल्पना साकार हुनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको मर्म अनुसार ऐन बन्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले संविधानको मर्म अनुसार ऐन बन्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले ढिलो छिटो औपनिवेशीकरणको अन्त्य गर्ने, राज्य स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्ने दावी गर्नुभयो। उहाँले जनयुद्ध जनआन्दोलनमा भएको त्याग र तपस्याको मर्म अनुसार प्रयास गर्दा गर्दै पनि त्यसअनुसारको शिक्षा नीति बन्न नसकेको उल्लेख गर्नुभयो।
पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन।
प्रचण्डले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने ध्यायबाटै अहिलेको विद्यालय शिक्षा ऐन आएको दावी गर्नुभयो। उहाँले शिक्षामा निजीकरणको प्रक्रियालाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने गरी शिक्षा विधेयक आउने बताउनुभयो। ठूला पार्टीहरू शिक्षाका लागि केन्द्रित नभएको बताउनुभयो।
अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो।
प्रचण्डले विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अहिलेको व्यवस्था परिवर्तन गर्न नपर्ने टिप्पणी गर्नुभयो। उहाँले अहिलेको सरकार जनताको काम गर्नका निम्ति नबनेको पनि आरोप लगाउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले बाल सुधार गृहमा प्रहरीले हतियार सहित प्रवेश पाउने प्रावधान राख्न लागेको बताउनु भएको छ। बिहिबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा उहाँले बाल सुधार गृहमा प्रहरीले हतियार सहित प्रवेश पाउने प्रावधान राख्न लागेको बताउनु भएको हो। यसअघि प्रहरीलाई सुधार गृहभित्र जाँदा हात हतियार लिएर जान पाउने व्यवस्था थिएन। अब संशोधन हुन लागेको बालबालिका सम्बन्धी अधिकार 2075लाई संशोधन गर्न भनेको विधेयकमा भने भयावह अवस्थामा आएको खण्डमा नियन्त्रणका लागि अन्तिम अस्त्रको रूपमा हात हतियार चलाउन पाउने व्यवस्था राखिएको उहाँको भनाइ छ। उहाँका अनुसार बाल सुधार गृहमा राखिएका 18 वर्ष पार गरिसकेका व्यक्तिहरूलाई अब नुवाकोट कारागारमा एउटा बलक लिएर सार्न लागि छ।
मैले नभनेको हो, तर हामीले धेरै प्रगति गरेका छौँ। मलाई एकदम खुसी पनि लागेको छ मान्यज्यूहरूसँग चाहिँ बाल सुधार गृहको सम्बन्धमा हामीले एउटा ऐन संशोधन अहिले टेबल भएको छ सदनमा, अनि यो चाहिँ पक्कै पनि समितिमा आउँछ नै, यो छलफल व्यापक राम्रोसँग गरौँ भन्ने विषयमा यो मान्य सभापतिज्यूलाई पनि म भन्न चाहन्छु। यसमा चाहिँ हामीले के गरेका छौँ भने संशोधनमा के भएको छ भने 18 वर्ष पार गरिसकेका, 18 वर्ष पुगिसकेका बालबालिका जो छ सुधार गृहमा उनीहरूलाई सेपरेट गर्नुपर्छ, त्यहाँबाट अर्को ठाउँमा राखिनुपर्छ भन्ने एउटा हामीले त्यो प्रस्ताव गरेका छौँ।
यस्तै मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले मन्त्रालयको अधिकांश बजेटको हिस्सा ज्येष्ठ नागरिकमा केन्द्रित गरेको बताउनु भएको छ। उहाँले आश्रममा बसेका ज्येष्ठ नागरिकलाई नागरिकता नहुँदा सामाजिक सुरक्षासँग जोड्नका लागि समस्या भइरहेको बताउनुभयो।
सँग जोडिन्छ। अब उहाँहरूलाई नागरिकता प्रदान गर्ने विषय नै आफैमा एक किसिमको नागरिकता ऐनबाट चाहिँ निर्देशित हुनुपर्ने विषयको रूपमा छ। अब उहाँहरू अघि भनिए जस्तो कोही कतिपय मनोरोग या कुनै कारणले विस्मृतिमा गएकोले आफू हिजो बिहान को थिएँ भन्ने आइडेन्टिफाई पनि गर्न सक्नुहुन्न। कतिपय अब नेपालमै उत्पत्ति या हो होइन भन्ने चिजका पनि अब उहाँहरूले बताउन नसक्ने अथवा निजको परिचय खुलाइदिन नसक्ने कोही नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो नागरिकताको विषय ड्राइभ गर्न गाह्रो भइरहेको होला भन्ने लाग्छ मलाई।
यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले काम गर्न सक्ने उमेर भएका एकल महिलाहरूलाई भत्ता दिने नभई सिप सिकाई रोजगारी दिनुपर्ने बताउनु भएको छ। उहाँले एकल महिलाहरूको हकमा भत्ता दिने मात्रै काममा सरकार लालयित भएको आरोप लगाउनुभयो।
नेपालमा अहिले हामी भत्ता दिन मात्रै लालायित भयौँ कि एकल महिला त 20 वर्ष 21 22 23 24 25 यो उनीहरूको एकदम राम्रो श्रम गर्ने उमेर हो नि त। उनीहरूको त युवा बेलामा पनि उनीहरू चाहिँ एकल महिला हुँदै गर्दाखेरि उनीहरूलाई सिप दिएर रोजगार दिने हो कि भत्ता दिएर मात्र चाहिँ उनीहरूलाई चाहिँ हामीले राज्यको त्यो भनेको के हो भने राज्य त्यसमा अलिकति त्यति धेरै गम्भीरता उनीहरूप्रति नदेखाएको हो कि भन्ने पनि लाग्छ। ठोस उपलब्धि जिरो छ भन्ने मेरो बुझाइ छ।
समितिको बैठकमा नेपाली काङ्ग्रेसका सांसद जाबेदा खातुन जागाले मानव सेवा आश्रममा अभिभावकसँगै बालबालिकाहरू पनि पाइएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो।
सेवा आश्रममा बस्ने बालबालिकाहरू, त्यसमा चाहिँ हामी अनुगमनमा जाँदै गर्दै महिला समितिबाट त्यसमा हामीले के देख्यौँ भने मानव सेवा आश्रममा पनि चाहिँ त्यो बालबालिकाहरू अभिभावक भएकै बालबालिका पनि पाइयो कि त्यो अब के कारणले अब उहाँहरूले जुन त्यहाँ आश्रमका मतलब आयोजकहरूले के भन्नुभयो भने यो गरिबीको कारणले गर्दा अभिभावकहरू चाहिँ यहाँ छोडेको भन्ने कुरा पनि आयो।
सांसद जागाले बालबालिकाहरूमा पोषणयुक्त र गुणस्तरीय खाद्यवस्तु पुर्याउनु पर्ने माग गर्नुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफू पदको लागि र फोटो टाँस्नको लागि मात्रै मुख्यमन्त्री नभएको बताउनु भएको छ। नेपाल किसान महासंघ बागमती प्रदेशको प्रथम अधिवेशनलाई बिहिबार उद्घाटन गर्दै उहाँले पारदर्शी, उत्तरदायी र जनप्रतिनिधिको जिम्मेवारी भएर काम गर्ने लक्ष्यसहित आफू मुख्यमन्त्री भएको बताउनुभयो। गरिब, विपन्न, सीमान्तकृत, दलित, चेपाङ, जिरेल, भोटे, बनकरिया समुदायका बालबालिकालाई प्रदेश सरकारले दुई दुईवटा मेडिकल डाक्टर, आयुर्वेद डाक्टर र पशु चिकित्सक डाक्टर गरी 6 जनालाई छात्रवृत्तिमा डाक्टर पढाउने उहाँले प्रतिबद्धता जनाउनुभयो।
प्रदेश सरकारले त्यस्ताको त्यो वर्गको, गरिब वर्गको, त्यो सीमाङ्कित वर्गको, त्यो पिछडाको, चेपाङको, दलितको अनिखेरि उनको छोराछोरीलाई अहिले हामीले दुईटा मेडिकल डाक्टर, दुईटा आयुर्वेदिक डाक्टर, दुईटा चाहिँ के छ भने पशु चिकित्सक डाक्टर, छवटा डाक्टर प्रदेश सरकार चाहिँ गरिबको सरकार हो भनेर छवटा डाक्टर पढाउने अहिलेको नयाँ भर्खरै मैले पहिलो निर्णय क्याबिनेटबाट त्यो गरिसकेँ।
उहाँले आफूले मुख्यमन्त्रीको हैसियतले पाउने तलब भत्ता लगायतका सुविधा पनि नलिई आफ्नो निर्वाचन क्षेत्र लगायतका गरिब निमुखा नागरिकको पक्षमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले निर्माण गरिएको ग्वारको फ्लाइओभरलाई नेपालको पहिलो मानिन्छ। सरकार स्थानीय तहको संयुक्त पहलमा बनाइएको यो संरचना राजधानीको अत्याधिक जाम कम गर्न बनाइएको हो, तर त्यहाँ हुने जाम आजभोलि अरू ठाउँमा सरेको देखिन्छ।
नेपालमा बढ्दो सहरीकरण, सवारीको संख्या र जनसंख्या दबावसँगै यातायातको चुनौती पनि गहिरिदो छ। नेपालको धेरैजसो क्षेत्रमा दैनिक जसो सवारी जाम, चाप र अव्यवस्था त देखिरहेकै कुरा हो। यसैगरी नेपालको सबैभन्दा पहिलो फ्लाइओभर मानिने ग्वार्को फ्लाइओभर सञ्चालन भएसँगै सडकमा हिँड्ने पैदल यात्रु र विशेष गरी सवारी चालकहरूलाई भने निकै नै सजिलो भएको छ। यो संरचनाले सवारी चालक, स्थानीयवासी तथा यात्रुहरूलाई प्रत्यक्ष लाभ पुर्याएको जस्तो देखिन्छ। बन्न धेरै समय लागेको भए पनि अन्तत सवारी चालक र यात्रुहरूका लागि एउटा वैकल्पिक मार्गको व्यवस्था भएको छ। विशेष गरी व्यस्त समयमा पनि यात्रुहरूले सहजै आवागमन गर्न सक्ने सुविधा पाएका छन्। यात्राको समय घटेको छ, इन्धनको बचत भएको छ, यात्रुहरूमा मानसिक राहत पाएका छन्। स्थानीयवासी, यात्री तथा सवारी चालकहरूले ग्वार्को क्षेत्रको सवारी जाममा विगतको तुलनामा उल्लेखनीय कमी भएको अनुभव गरेका छन्।
पहिले हामी यहाँ यसरी पनि बस्न नसक्ने, कमसेकम यो चाहिँ तपाईँको ध्वनि प्रदूषण, हर्नले गर्दाखेरि जाम त्यत्तिकै कहिले पनि यहाँ एक मिनट पनि खाली हुँदैन थियो, जबकि हामीलाई यहाँ पैदल यात्रीलाई बाटो हिँड्न पनि अप्ठ्यारो पर्थ्यो यहाँ, होइन। अब अहिले त्यो हेरिकन त अहिले त भनौँ यो सुनमा सुगन्ध जस्तो कि तपाईँको, म त भन्छु 100मा 100% नै यो। कहिले पनि हामी यो पुलबाट तल माथि गर्दा यताउति गर्दा कहिले पनि हामी पर्खिनुपर्ने अवस्था छैन यहाँ।
यसले गर्दाखेरि धेरै सहज भएको छ हुन त होइन, लगभग 50 होइन 70% जाम क्लियर भएको छ भनौँ न। पहिला यही बाटोमा हामी पनि अब अफिस टाइममा त आधी घन्टा एक घन्टै बस्थ्यो होला समथिङ अफिस टाइममा चाहिँ होइन, अरू टाइममा चाहिँ 10-15 मिनट चलिरहन्थ्यो। अब अफिस टाइममा त एक घन्टै कट्थ्यो। यहाँबाट उहाँ यो के भन्छ कृष्ण मन्दिर छ नि त्यहाँसम्म पुग्थ्यो जाम, यहाँबाट त लगनखेलै पुग्थ्यो होला जाम।
एकदमै सजिलो भएको छ हुन त। पहिले चाहिँ एकदमै जाम हुने गर्थ्यो, आजभोलि चाहिँ राम्रो छ। तर सातो बाटो हुँदै आउनुपर्छ नि त, त्यहाँतिर चाहिँ जाम, यस्तो बाटो बन्नुपर्छ जस्तो।
फ्लाइओभरको अवधारणा नेपालमा नयाँ भए पनि यसको दीर्घकालीन सफलताका लागि योजनाबद्ध र पूर्व विश्लेषणमा आधारित काम आवश्यक हुन्छ। केवल संरचना बनाउनु मात्र समाधान होइन, त्यससँगै ट्राफिक सिग्नल, पब्लिक ट्रान्सपोर्ट सुधार र पार्किङ व्यवस्थापन जस्ता पक्षहरूलाई पनि सँगै अगाडि बढाउनु आवश्यक छ। यस्तो कार्यमा दिगो योजना र दीर्घकालीन सोच अपनाएर देशको उन्नतितर्फ लाग्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, ललितपुर।
चालु आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय अनुसार आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्ममा कुल सार्वजनिक ऋणमा आन्तरिक ऋण र वैदेशिक ऋणको हिस्सा क्रमशः 46.85% र 53.15% पुग्नेछ। आन्तरिक ऋणको उपकरण मध्ये ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र र आईएमएफ बन्डको मौजदात कुल ऋणको हिस्सा क्रमशः 12.2%, 33.98%, 0.49%, 0.42% र 0.31% रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा ट्रेजरी बिल बाहेक अन्य आन्तरिक ऋणका उपकरणहरूमा वृद्धि हुने आकलन गरिएको छ। गएको आर्थिक वर्ष 2081-82मा 2 खर्ब 31 अर्ब 8 करोड रुपैयाँ सार्वजनिक ऋण थपिएको हो। योसँग कुल सार्वजनिक ऋण 26 खर्ब 60 अर्ब रुपैयाँ पुगेको थियो। 2081 असार मसान्त सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 38 अर्ब 48 करोड रुपैयाँ रहेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल गृहस्थ उत्पादन जीडीपीमा ऋणको अनुपात भने चालु आर्थिक वर्ष 2082-83 को अन्त्यसम्ममा 43.08% हाराहारीमा रहने अनुमान छ। 2082-83 को प्रारम्भिकमा कुल गृहस्थ उत्पादनको आधारमा आन्तरिक ऋण र वैदेशिक ऋण क्रमशः 20.75% र 63% रहेकोमा चालु आर्थिक वर्षको अन्त्यमा जीडीपीमा आन्तरिक ऋणको अनुपात 20.18% र बाह्य ऋणको अनुपात 22.90% पुग्ने अनुमान गरिएको छ। जीडीपीको तुलनामा 45% सम्मको ऋणको हिस्सालाई अर्थशास्त्रीहरूले जोखिम रहित मान्दै आएका छन्।
सरकारले जलवायु वित्त परिचालन कार्यविधिको मस्यौदा तयार गरेको छ। नेपालमा जलवायु वित्त परिचालनलाई थप प्रभावकारी बनाउने उद्देश्यले जलवायु वित्तीय परिचालन कार्यविधि 2082 को मस्यौदा तयार गरिएको हो। अर्थ मन्त्रालयले तयार गरेको मस्यौदा अनुसार नेपालमा जलवायु परिवर्तनले गम्भीर प्रभाव पारेको छ। जलवायु परिवर्तनमा नेपालको योगदान नगण्य भए तापनि यसका असरहरूको सामना गर्न अतिरिक्त कार्यहरू गर्नुपर्दा खर्चको आवश्यकता बढ्दै गएको र बढेको खर्चको आवश्यकतालाई सीमित आन्तरिक स्रोतले मात्र धान्न नसक्ने हुँदा जलवायु न्यायका दृष्टिकोणबाट समेत बाह्य वित्तीय स्रोतहरूमा पहुँच बढाउनु पर्ने आवश्यकता देखिएकाले कार्यविधि ल्याउन लागि हो। अन्तर्राष्ट्रिय स्तरमा जलवायु न्यायको सिद्धान्तको आधारमा थप जलवायु वित्तको लागि पैरवी गर्न एवं उपलब्ध हुने वित्तीय स्रोतको राष्ट्रिय आवश्यकता र प्राथमिकताको आधारमा जलवायु सम्बन्धी कार्यमा उपयोग गरी उत्थानशील समाजको निर्माण र न्यून कार्बन उत्सर्जन गर्ने विकास प्रक्रियामा सहयोग गर्न आर्थिक कार्यविधि ऐन 2076 को दफा 65 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले जलवायु वित्त परिचालन कार्यविधि 2082 जारी गर्न लागेको जनाएको छ। कार्यविधिले जलवायु वित्तीय परिचालनका लागि प्राथमिकताका क्षेत्र पनि तोकेको छ, जसअनुसार त्यस्तो वित्त हानि नोक्सानी बापतको सम्बोधनमा खर्च गरिनेछ भने जलवायु अनुकूलन, उत्सर्जन न्यूनीकरण, कार्बन व्यापारका क्षेत्रमा परिचालन गर्ने सरकारी योजना छ। जलवायु वित्त परिचालन गर्दा प्रचलित ऐन कानुनमा अधीनमा रही नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता, वैदेशिक सहायता परिचालन नीति, राष्ट्रिय अनुकूलन योजना, प्रदेश तथा स्थानीय तहको अनुकूलन योजना, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय निर्धारित योगदान दिएको विकासका लक्ष्यमा योगदान, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका क्षेत्रमा नीतिगत नीति, आवधिक योजना, वार्षिक नीति कार्यक्रम एवं प्राथमिकताका नीति योजना तथा कार्यक्रमसँग तादम्यता कायम गरिने अर्थ मन्त्रालयले तयार गरेको मस्यौदामा उल्लेख गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 18.30 अङ्कले बढेर 2850.37 बिन्दुमा पुगेको छ। सबै उपसमूहको शेयर बढेर बजार हरियाली भएकोमा फाइनान्स, उत्पादन र अन्य समूहमा 1% भन्दा बढीको वृद्धि भएको छ। सिक्लेस जलविद्युत आयोजना र वरुण जलविद्युत आयोजनाको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन उन्नति सहकारी लघुवित्तको शेयर भने 8% भन्दा धेरैले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 7 अर्ब 63 करोड रुपैयाँको शेयर किनबेच भएकोमा बिहिबार 8 अर्ब 53 करोड रुपैयाँको कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको 7 महिना नपुग्दै विश्व जगतमा ठूलै हलचल मचिसकेको छ। विश्वका दुई आर्थिक शक्ति अमेरिका र चीनबीच लामो समयदेखिको व्यापार युद्धले विश्वका धेरै मुलुक अप्ठ्यारोमा परेका छन्। अमेरिकाको पछिल्लो शिकार भारत बन्न पुगेको छ।
अमेरिका र चीनबीचको व्यापार युद्धले अचानक भारतलाई धक्का दिएको छ। ट्रम्पले 2 साता नपुग्दै भारतमाथि थप 25% भन्सार कर लगाएर 50% पुर्याएका छन्। भारतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रुसबाट तेल आयात गरिरहेको भन्दै भारतीय सबै उत्पादनमा 50% कर लगाउने ट्रम्पले निर्णय गरेका हुन्। ट्रम्पले भारतलाई मृत अर्थतन्त्र भनेको जवाफमा मोदीले भारतीयहरूको पसिनाबाट बनेको सामान किन्ने घोषणा समेत गरिसकेका छन्।
यो टकरावलाई ट्रम्पले चर्काए पनि शान्त पार्ने जिम्मेवारी मोदीको काँधमा आएको छ। भारतले रुसी तेल किनेर भ्लादिमिर पुटिनको युद्धमा लगानी गरिरहेको व्हाइट हाउसको आरोप छ। मोदीले आरोप खण्डन गरिसकेका छैनन्। भारतको विदेश मन्त्रालयले भने 1 अर्ब 40 करोड जनताको ऊर्जा सुरक्षा सुनिश्चित गर्न रुसबाट तेल आयात गर्नु परेको र राष्ट्रिय हितको रक्षा गर्न आवश्यक कदम चाल्ने प्रश्न पारेको छ। सन् 1998मा भारतले आणविक हतियार परीक्षण गरेको भन्दै तत्कालीन क्लिन्टन प्रशासनले भारतमाथि प्रतिबन्ध लगायो। वैदेशिक सहायता ठप्प भयो, पुँजी आगमन स्वाट्टै घट्यो, तर भारतीयको जनमत सरकारकै पक्षमा रह्यो। वैदेशिक मुद्रा सञ्चित बढाउन भारतले अरबौं डलरको ऋणपत्र किन्यो। पछि अमेरिका भारत सम्बन्ध नयाँ चरणमा प्रवेश गर्यो र सहकार्य हुन थाल्यो। त्यसपछि वासिङटनले नयाँ दिल्लीलाई चीन विरुद्ध एउटा विश्वसनीय सहयोगीका रूपमा हेर्न थालेको हो। 25 वर्ष पुरानो सुसम्बन्ध पुनः संकटमा परेको छ। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि भारतले रुसबाट आयात गर्ने कच्चा तेलको परिमाण बढायो। सन् 2018सम्म रुसबाट भारत आयात हुने कच्चा तेलको हिस्सा 1.8% मात्र हुँदा सन् 2025मा यो 35% पुगेको छ। अब अमेरिकी बजारमा भारतीय सामान धेरै महँगो हुनेछ। भारतबाट अमेरिकामा हुने निर्यातमा 40 देखि 50% सम्म गिरावट आउने विश्लेषण गरिएको छ। भारतले सबैभन्दा ठूलो निर्यात गन्तव्य अमेरिकासँग 43 अर्ब डलर नाफा गरिरहेको छ। अमेरिकामा खपत हुने करिब आधा जेनेरिक औषधि भारतले आपूर्ति गर्छ। ट्रम्पले औषधि उत्पादकहरूलाई भन्सार लगाउने र उपभोक्तालाई मूल्य कटौती गर्ने वाचा गरेका छन्। त्यसो भएमा उत्पादकहरू वैकल्पिक बजार खोज्न वा अमेरिकामै सर्न बाध्य हुनेछन्। भारतको सफ्टवेयर निर्यातमा पनि नोक्सानी पुग्न सक्छ। त्यसले भारतीय अर्थतन्त्रको सबैभन्दा बलियो पक्ष कमजोर हुन सक्छ। यस्तो अवस्थामा मोदी ट्रम्पसँग सिधै टक्कर लिने जोखिम उठाउन चाहँदैनन्। उनको प्राथमिकता अमेरिकाले लगाउने दण्डात्मक महसुलबाट बच्ने नै हुने आकलन गरिएको छ। सन् 2022 यता रुसी तेल भारतका लागि महत्वपूर्ण भए पनि रणनीतिक कमजोरी हुन पुगेको छ। तर चीन र भारत अमेरिकी दबावको सामना गर्न एकजुट हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा प्रधानमन्त्री मोदी र राष्ट्रपति सी जिनपिङको भेटघाटलाई पनि अमेरिकाले नजरमै राखेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक क्रिकेट मैदान बनाउने भनेर थालिएको त्रिवी क्रिकेट मैदानको काम पूरा गर्न निकै ढिलाइ भइसकेको छ। वैशाख 24 गते मैदानको प्याराफिट र फ्लडलाइट बनाइसक्ने सम्झौता भए पनि 4 महिनामा पनि काम पूरा भएको छैन। पटक पटक म्याद थप्दा पनि नसकिएपछि निर्माण कम्पनीले सरकारलाई दैनिक हर्जना तिरेर काम गरिरहेको छ। प्याराफिटमा गति देखिए पनि फ्लडलाइटको भने काम हुन छोडेको छ। एक रिपोर्ट।
हर्जना तिर्दै निर्माण कार्य हुँदै आएको त्रिवी क्रिकेट मैदानको चाँडै सकिने अवस्था अहिले पनि छैन। अहिले पनि मैदानको निर्माण कार्य कहिले सकिएला निश्चित जस्तो छैन। मौसमका कारण बाधा पुगेको निर्माण कम्पनीहरूले भन्दै आएका छन्। अहिले त्रिवी क्रिकेट मैदानको स्तर उन्नति गर्न मैदानको प्याराफिट र फ्लडलाइट जडानको जिम्मा दुई कम्पनीले पाएका छन्। पछिल्लो समय प्याराफिटको काम धमाधम भइरहेको हुँदा केही परिवर्तन देखिएको छ। लाइटको अवस्था भने जस्ताको त्यस्तै छ। लाइटका लागि बाहिरीबाट पोल आइसकेको भए पनि लाइटतर्फको काम अहिले रोकिएको छ। निर्माण कम्पनी मैदानमा समेत देखिँदैनन्। छिटो काम सके आधुनिक स्तरको मैदान हेर्न क्रिकेट प्रेमी दर्शकहरू भने निकै आतुर छन्।
पक्कै पनि हामीले 300 दिन भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले र 300 दिनमा पुरा हुन सकेन। 2 महिना फेरि थप्नुभयो र फेरि पनि अहिले हर्जना तिरेर कन्ट्र्याक्टरले काम गराइराख्नु भएको छ भन्नुहुन्छ। मौसम अनुकूलता भएर होला सायद, नेपालको सिस्टमै यस्तै छ, अलिकति राजनीतिक हस्तक्षेपदेखि लिएर हरेक आफूले गर्ने आफ्नो चाहिँ राय लिने कुराले गर्दाखेरि नै अब यो ढिला सुस्तीको मेन कारण होला जस्तो मलाई लाग्छ।
आशा छ छिटै नै अबको यो 2 महिनाभित्र भनेको छ, त्यो समयमा सम्पन्न हुनेछ भन्ने चाहिँ आशा छौँ।
अनि यस्तो हाम्रो सामान्यतया नेपालमा यो विकासको कामहरू गर्ने टाइमै अलि मिलिरहेको छैन कि यसको सुरुवात पनि चैतबाट सुरु गरियो। सामान्यतया कार्तिक अथवा कार्तिक मङ्सिरसँग सकिएसँग लगत्तै काम सुरु गरेको भए मौसम पनि एकदम सही हुन्थ्यो र चैतसम्ममा निर्माण पनि सम्पन्न हुन्थ्यो होला। तर हाम्रो नेपालको सिस्टम भन्ने अथवा नेपालको चलिआएको चलनै यो साउने विकास भन्ने लगायतको भएको कारणले गर्दा यो अलि ढिलासुस्ती त हुने देखिएको नै छ। अब यसले एनपिएलमा असर पनि पार्ला जस्तै छ, गाह्रै छ एनपिएलको लागि यहाँ गराउनको लागि पनि। तर क्यानले चाहिँ यसको लागि कसरी हुन्छ अथवा गभर्मेन्टले अलि राम्रो चाल चल्नु पर्यो।
यसरी नै निर्माण कार्यमा ढिलासुस्ती भए एनपिएलको दोस्रो संस्करणमा समस्या हुने भन्दै दर्शकहरूले चिन्ता व्यक्त गरेका छन्।
एनपिएल चाहिँ हेर्न आउने प्लान छ। अब चाहिँ आउँदैन होला, किनभने अब फर्स्ट फेजमा चाहिँ हामीले भनेको सुनेअनुसार चाहिँ 15,000 क्यापेसिटीको बन्ने, त्यसपछि सेकेन्ड फेजमा चाहिँ प्लस 10,000 गरेर 25,000 बन्ने भन्ने कुरा हामीले न्युजमा सुनिराखेको छौँ। त्यो भएर चाहिँ अब बिस्तारै इन्फ्रास्ट्रक्चर वाइज एकदम राम्रो भइरहेको छ। त्यही भएर हामीले यस्तो रुखमा चढेर दुःख गरेर गेम हेर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
सरकारको नियमनमा लाचारीपन, निर्माण कम्पनीको हेलचक्राइका कारण ढिलासुस्ती भएको हो। अहिलेकै कामको गति हेर्ने हो भने छिटो सकिएला भन्ने विश्वास गर्न सकिँदैन। यही गतिमा निर्माण कार्य गयो भने एनपिएलमा समस्या आउने पक्का पक्की छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। सञ्चार माध्यमको दर्ता र नवीकरण स्थानीय प्रशासन कार्यालयमा गराउन मौलिक हकमाथिको हस्तक्षेप, दर्ताको नाममा नियन्त्रणको प्रयास, सूचना विभाग र प्रेस काउन्सिलको बेवास्ता।
अबको 5 वर्षभित्र हरेक नागरिकले विपद सूचना प्राप्त गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। पूर्व सूचनामा सक्षम र सक्रिय बनाउन प्रभावकारी संयन्त्र आवश्यक।
नेपालमा स्तनपानको घट्दो दर सन् 2030सम्म पूर्ण स्तनपान गराउने आमाको सङ्ख्या 90% पुर्याउने लक्ष्यमा चुनौती, स्तनपानलाई कामकाजी जीवनसँग जोड्न आवश्यक।
गएको वर्षको तुलनामा चालु आर्थिक वर्ष देशको सार्वजनिक ऋण बढ्ने, चालु आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने अनुमान।
जलवायु वित्त परिचालन कार्यविधिको मस्यौदा तयार, जलवायु अनुकूलन तथा उत्सर्जन न्यूनीकरण, कार्बन व्यापारका क्षेत्रमा लगायतमा परिचालन गर्ने सरकारको योजना।
भारत र अमेरिका बीच सुरु भयो व्यापार युद्ध। राष्ट्रपति ट्रम्पले चर्काएको व्यापार युद्ध शान्त पार्ने वा थप चर्काउने जिम्मेवारी प्रधानमन्त्री मोदीको काँधमा।
र अन्तर्राष्ट्रिय स्तरको आधुनिक क्रिकेट मैदान बनाउने भनेर थालेको त्रिवी क्रिकेट मैदानको काम पूरा गर्न निकै ढिलाइ, नेपाल प्रिमियर लिगमा बाधा पर्न सक्ने दर्शकको चिन्ता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।